भारतको गोवामा सम्पन्न ब्रिक्स सम्मेलनमा सहभागी भई प्रधानमन्त्री दाहाल आज स्वदेश फर्कदै। अपमान र बहिष्कारबाट सहभागितातर्फ समग्र रूपमा गरिबीको अन्त्य भन्ने नारासहित आज अन्तर्राष्ट्रिय गरिबी निवारण दिवस मनाइँदै। चीनद्वारा मानव सहितको अन्तरिक्ष यानको सफल प्रक्षेपण। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज राति म्यान्चेस्टर युनाइटेड र लिभरपुल बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म साजना। समाचार अब विस्तारमा।
भारतको गोवामा सम्पन्न ब्रिक्स सम्मेलनमा सहभागी भई प्रधानमन्त्री पुष्पकमल दाहाल आज स्वदेश फर्कँदै हुनुहुन्छ। प्रधानमन्त्री दाहाल नेतृत्वको 18 सदस्यीय प्रतिनिधिमण्डल अपराह्न 3:30 बजे नेपाल एयरलाइन्सबाट काठमाडौँ आइपुग्ने उहाँको निजी सचिवालयले जनाएको छ। ब्रिक्स सम्मेलनका क्रममा भारतीय समकक्षी नरेन्द्र मोदी र चिनिया राष्ट्रपति सी जिनपिङलाई छुट्टा छुट्टै र संयुक्त भेट गरेका दाहालले त्रिपक्षीय सम्बन्ध र आपसी हितका विषयमा कुराकानी गर्नुभएको थियो। प्रधानमन्त्री दाहालले ब्रिक्सको आउटरिच सम्मेलनलाई समेत सम्बोधन गर्नुभयो। प्रधानमन्त्री दाहालको भ्रमण चिनिया राष्ट्रपति सीलाई नेपाल भ्रमण गराउने र द्विपक्षीय हितका सम्बन्धमा फलदायी भएको सरकारले दावी गरेको छ। सीले नेपाल भ्रमणबारे इच्छा देखाए पनि टुङ्गो भने लागेको छैन। यस्तै प्रधानमन्त्री दाहालले भारतीय समकक्षी मोदीसँग संविधान कार्यान्वयनमा भएको प्रगति तथा भारतीय राष्ट्रपति प्रणब मुखर्जीको नेपाल भ्रमणबारे छलफल गर्नुभएको थियो। मुखर्जीले यही कार्तिक 17 गतेदेखि नेपालको भ्रमण गर्दै हुनुहुन्छ। दाहालसँगको भेटमा प्रधानमन्त्री मोदीले संविधान कार्यान्वयनका लागि सबैलाई मिलाएर अघि बढाउन नेपालमा सरकार र राजनैतिक दलले गरेको प्रयासको प्रशंसा गर्नुभएको थियो।
अन्तर्राष्ट्रिय गरिबी निवारण दिवस आज नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। संयुक्त राष्ट्रसंघको आह्वानमा सन् 1993बाट प्रत्येक वर्ष अक्टोबर 17लाई अन्तर्राष्ट्रिय गरिबी निवारण दिवसका रूपमा मनाउन थालिएको हो। अपमान र बहिष्कारबाट सहभागितातर्फ समग्र रूपमा गरिबीको अन्त्य भन्ने नारासहित नेपालमा पनि यो दिवस मनाइँदैछ। राष्ट्रसंघले दैनिक $2 भन्दा कम आमदानी भएका मानिसलाई गरिबको रेखामुनि राखेको छ। सन् 2016देखि 2030सम्म विश्वव्यापी विकास लक्ष्यका रूपमा विश्वबाट गरिबी निवारण गर्ने संयुक्त राष्ट्रसंघको दिगो विकास लक्ष्य अनुरूप नेपालले पनि विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको छ। नेपालमा अझै पनि 21.6% नेपाली निरपेक्ष गरिबीको रेखामुनि रहेको सहकारी तथा गरिबी निवारण मन्त्रालयले जनाएको छ। दिवसका अवसरमा शुभकामना दिँदै सहकारी तथा गरिबी निवारण मन्त्री हृदयराम थानीले गरिबसँग सरकार भन्ने भनाइलाई यथार्थमै रूपान्तरणका लागि राजनैतिक स्थिरतासँगै विकास प्रयासमा दीर्घकालीन राजनैतिक सहमति समेत आवश्यक रहेको र सो कार्यमा सबैको ऐक्यबद्धता आवश्यक रहेको बताउनु भएको छ। विश्वमा 3 अर्ब मानिस गरिबीको रेखामुनि रहेको संयुक्त राष्ट्रसंघको तथ्याङ्क छ। समावेशी विकास र भरपर्दो जीवनयापनका स्रोतहरू नै गरिबी निवारणका प्रथम मापदण्ड भएको विज्ञहरू बताउँछन्। नेपालमा भने शिक्षाको पहुँचसँगै स्वरोजगारमा भएको विकास, रोजगारीको अवसर, रेमिट्यान्स, उद्यमशीलताका लागि ग्रामीण विकास बैंक मार्फत बिना धितो सरल कर्जा लगायतले जीवनस्तर सुधारका संकेतहरू देखिन थालेका छन्।
चितुवाको आक्रमणमा परी बर्दियामा 3 महिनामा 25 दुर्लभ कृष्णसार मारिएका छन्। पटक पटक चितुवाको आक्रमणले केही कृष्णसार अन्यत्र पलायन भएका छन्। गत वर्ष 300को संख्यामा रहेको कृष्णसारको संख्या हाल 215मा झरेको छ। दुर्लभ मानिएको कृष्णसार बर्दियाको सदरमुकाम गुलरिया स्थित खैरापुर संरक्षण क्षेत्रमा संरक्षित रूपमा रहेको थियो। संरक्षण क्षेत्रमै रहेका चारवटा भालुको यसलाई पुनः सुन्नुहोला। संरक्षण क्षेत्रमा रहेका चारवटा चितुवाले पटक पटक आक्रमण गरेपछि कृष्णसार सङ्कटमा परेको सहायक संरक्षक अधिकृत पुरुषोत्तम शर्माले बताउनुभयो। संरक्षण क्षेत्रमा जोडिएको सामुदायिक वनमा रहेको चितुवाको आक्रमणले कृष्णसार उच्च जोखिममा रहेको स्थानीयले बताएका छन्। चरीचरण क्षेत्रमा रहेको दुईवटा बोर्डिङबाट पानी आपूर्ति गरिए पनि पर्याप्त नभएपछि संरक्षण क्षेत्रमा रहेका दुर्लभ कृष्णसार नजिकको वन क्षेत्रमा चरीचरणमा जाँदा चितुवाको आक्रमण बढेको जनाएको छ। असोज महिनामा मात्र चितुवाको आक्रमणमा 4 पोथी र 5 भाले कृष्णसार मारिएको संरक्षण क्षेत्रको कार्यालयले जनाएको छ।
झापामा आज बिहान भएको सवारी दुर्घटनामा दुईजनाको मृत्यु भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सुरुङ्गा चोकमा बसको ठक्करबाट मोटरसाइकलमा सवार तिलविक्रम थेवे र अग्नि भेटवालको मृत्यु भएको प्रहरीले जनाएको छ। बाटो काट्न लाग्दा उनीहरू सवार मे 5 प 3853 नम्बरको मोटरसाइकललाई को 1 ख 3596 नम्बरको बसले ठक्कर दिएको थियो। बसको ठक्करबाट गम्भीर घाइते भएका दुवैको उपचारका लागि अस्पताल लैजाने क्रममा बाटैमा मृत्यु भएको इलाका प्रहरी कार्यालय बिर्तामोडले जनाएको।
छ। यसैबीच चितवनको भरतपुर स्थित आपटारीमा ट्रकको ठक्करबाट साइकल यात्रीको मृत्यु भएको छ। नारायणगढबाट मुङलिङ आउँदै गरेको बा 3 ख 1101 नम्बरको ट्रकले बाटो काट्दै गरेका गोर्खा पृथ्वीनारायण नगरपालिका 9 घर भई चितवन बस्दै आएका साइकल यात्री रामकुमार नेपालीलाई राति 10:30 बजे ठक्कर दिएको थियो। ट्रकको ठक्करबाट गम्भीर घाइते उनको उपचारका क्रममा गैराती मृत्यु भएको प्रहरीले जनाएको छ।
नुवाकोट केन्द्रबिन्दु बनाएर आज बिहान पराकम्प गएको छ। बिहान 10:03 जाँदा नुवाकोटको भद्रतार आसपास केन्द्रबिन्दु बनाएर 4 म्याग्निच्युडको पराकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। गत वैशाख 12 पछि हालसम्म 472वटा पराकम्प गएको भूकम्प मापन केन्द्रले जनाएको छ। यसअघि बिहान दार्चुला र आसपासका क्षेत्रमा पनि भूकम्पको धक्का महसुस गरिएको थियो। राष्ट्रिय भूकम्प मापन केन्द्र सुर्खेतका अनुसार दार्चुला सदरमुकामबाट 43 किलोमिटर उत्तर पश्चिम भारतमा केन्द्रबिन्दु बनाएर बिहान 6:16 4 म्याग्निच्युडको पराकम्प गएको र त्यसकै धक्का सुदूरपश्चिममा महसुस भएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नेपाल र बंगलादेश बीच सहुलियतपूर्ण भन्सार दरको सुविधा उपलब्ध गराउने विषयको समझदारीलाई टुङ्गोमा पुर्याई यथाशीघ्र कार्यान्वयनमा ल्याउने विषयमा सहमति भएको छ। भारतको गोवामा सम्पन्न ब्रिक्स सम्मेलनमा सहभागी भई बंगलादेश पुगेका वाणिज्य मन्त्री रोमी गौचन थकाली र बंगलादेशका समकक्षी तोफाल अहमद बीचको भेटमा लगानी तथा द्विपक्षीय व्यापार प्रवर्धन र व्यापारजन्य पूर्वाधारको सुधारका विषयमा विगतका सहमति कार्यान्वयन गर्ने बारे सहमति भएको हो। नेपालबाट बंगलादेशमा निर्यात हुने 108वटा वस्तुलाई शून्य भन्सार महसुल तथा नेपाल आयात हुने 50वटा वस्तुलाई सहुलियतपूर्ण भन्सार दरको सुविधा उपलब्ध गराउने विषयको समझदारीलाई टुङ्गोमा पुर्याई यथाशीघ्र कार्यान्वयनमा ल्याउन दुवै पक्ष सहमत भएको वाणिज्य मन्त्रालयले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनले मानव सहितको अन्तरिक्ष यानको सफल प्रक्षेपण गरेको छ। अन्तरिक्षको अध्ययनका लागि 30 दिनसम्म दुई वैज्ञानिक सहितको सो यान अन्तरिक्षको कक्षमा रहनेछ। उत्तरी चीनको जिबुक्वान उपग्रह केन्द्रबाट अन्तरिक्ष यान प्रक्षेपण गरिएको चिनिया सञ्चार माध्यमले जनाएका छन्। दुई वैज्ञानिकले अन्तरिक्ष प्रयोगशालामा अध्ययन गर्नेछन्। चन्द्रमा र मङ्गल ग्रहमा वैज्ञानिक सहितको यान पठाउने तयारी स्वरूप चीनले अन्तरिक्षमा अनुसन्धानलाई प्राथमिकता दिइरहेको छ। 39 वर्षीय जिन हेपिङ र 37 वर्षीय चेन डोङ अन्तरिक्षमा सबैभन्दा लामो समय बस्ने चिनिया नागरिक हुनेछन्।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज राति म्यान्चेस्टर युनाइटेड र लिभरपुल बीच प्रतिस्पर्धा हुँदैछ। पछिल्ला चार खेलमा अपराजित रहेको लिभरपुल आज पनि जित निकाल्ने लक्ष्यसहित मैदान उत्रदा म्यान्चेस्टर युनाइटेड पाँचौं जितको खोजीमा मैदान उत्रनेछ। खेल नेपाली समयअनुसार बिहान 12:45 बजे लिभरपुलको घरेलु मैदान एनफिल्डमा सुरु हुनेछ। अङ्क तालिकामा लिभरपुल 16 अङ्कसहित चौथो स्थानमा छ। म्यान्चेस्टर युनाइटेड भने 13 अङ्कसहित तालिकाको सातौं स्थानमा छ। यसअघि गैराती सम्पन्न खेलमा साउथ ह्याम्पटन र वाटफोर्ड विजयी भएका छन्। साउथ ह्याम्पटनले बर्नलीलाई 3-1ले पराजित गर्दा वाटफोर्डले मिडल्सबर्गलाई 1-0ले पराजित गर्यो। जितसँगै साउथ ह्याम्पटन 8 खेलको समाप्तिमा 12 अङ्कसहित अङ्क तालिकाको आठौं स्थानमा उक्लिएको छ। समान खेलबाट 11 अङ्क जोडेको वाटफोर्ड भने अङ्क तालिकाको दशौं स्थानमा उक्लिएको छ। उता स्पेनिस लालिगा फुटबलको पछिल्लो खेलमा भिल्लारियल विजयी भएको छ। सेल्टा डी भिगोमाथि 5-0को जित निकाल्दै भिल्लारियल पाँचौं स्थानमा उक्लिएको हो। चौथो स्थानको बार्सासँग समान 16 अङ्क भएपछि गोल अन्तरका आधारमा भिल्लारियल पछि परेको हो।
पहिलो टेस्ट क्रिकेटमा पाकिस्तानले दिएको 346 रनको लक्ष्य पछ्याएको वेस्ट इन्डिजले सामान्य प्रदर्शन गरेको छ। दुबईमा जारी डे नाइट टेस्टको चौथो दिनको खेल सकिँदा गैराती वेस्ट इन्डिजले 2 विकेटको क्षतिमा 95 रन बनाएको छ। लियोन जोन्सन 47 र क्रेग ब्रेथवेट 6 रनमा आउट भए। दुवैलाई मोहम्मद आमिरले आउट गरेका हुन्। यसअघि देवेन्द्र विशुले 8 विकेट लिएपछि पाकिस्तान दोस्रो इनिङ्समा 123 रनमा अल आउट भएको थियो। सामी असलमले 44 रन जोडे भने 6 जना ब्याट्सम्यानले दोहोरो अङ्क छुन सकेनन्। आफ्नो करियरकै उत्कृष्ट बलिङ गर्ने क्रममा 13 ओभर 5 बल बलिङ गरेका विशुले मात्र 49 रन खर्चेका थिए। पाकिस्तानले मात्र 30 रन जोड्न 7 विकेट खर्चेको थियो। यसअघि अजहर अलीले नकआउट 302 रन बनाएपछि पाकिस्तानले पहिलो इनिङ्स 3 विकेटको क्षतिमा 579 रनमा डिक्लेयर गरेको थियो भने वेस्ट इन्डिज 357 रनमा समेटिएको थियो।
अन्त्यमा यस बुलेटिनका मुख्य प्रसंग पुनः एकपटक। भारतको गोवामा सम्पन्न ब्रिक्स सम्मेलनमा सहभागी भई प्रधानमन्त्री दाहाल आज स्वदेश फर्कँदै।
अपमान र बहिष्कारबाट सहभागितातर्फ समग्र रूपमा गरिबीको अन्त्य भन्ने नारासहित आज अन्तर्राष्ट्रिय गरिबी निवारण दिवस मनाइँदै। चीनद्वारा मानव सहितको अन्तरिक्ष यानको सफल प्रक्षेपण। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज राति म्यान्चेस्टर युनाइटेड र लिभरपुल बीच प्रतिस्पर्धा हुँदै। हवस् त, यसको साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे हुनेछ। तबसम्मका लागि सुरज र म साझना बिदा हुन्छौँ। नमस्कार।